हरेक ठाउँ बजारहरूमा घुमिरहेको हुन्छु, टिपका टिप ग्यास लगिरहेको छ। नभएको भए त्यो ग्यास कहाँबाट आयो त? ग्यास छ जति भए पनि, तर कालोबजारी कालो धन्दा भइरहेको छ के।
पहिले सक्ने हुने बाठा टाठाले अब यस्ताका यस्ता ल्याएर नि राखेका छन्। हाम्रो अब पाइएला नि त, यो सकिन्छ अनि ल्याउँला भन्यो, छैन।
डिपोबाटै ल्याएन भने यिनीहरूलाई अनि उता लुगा भनेर कहाँ हो?
फाटाफुट्टो पाइरहेकै छ, बन्द चाहिँ गर्नु परेको छैन।
नेपालमा फेरि खाना पकाउने एलपीजी ग्यासको अभाव रहेको गुनासो बढ्न थालेका छन्। काठमाडौँदेखि बाहिरका धेरै जिल्लाहरूमा समेत यसको अभाव भएको महसुस गर्न थालिएको छ र उपभोक्ताले भनिराखेका छन् कि ग्यास लिन जाँदा अहिले छैन, पछि आउनुहोस् भन्ने खालका जवाब सुनेको बताएका छन्।
छैन नि बाबु, बल्ल बल्ल त्यो लिएर आइएको थियो, अहिले फेरि हाफ ग्यास लिएर आएर चलाएको थियो, त्यो अहिले त फेरि त्यो हाफ सक्यो भने छैन, खाली भएर बसिरहेको। अब अहिले छैन, सर्टेज छ, पाइएको छैन ग्यास। पहिला ल्याउने गरेको थिएँ, नयाँ बजारबाट ओम ग्यास ल्याउने गरेको थियो, त्यहाँ सर्टेज छ, छैन भन्नुभयो। पहिले सक्ने हुने बाठा टाठाले अब यस्ताका यस्ता ल्याएर नि राखेका छन्। हाम्रो अब पाइएला नि त, यो सकिन्छ अनि ल्याउँला भन्यो, छैन। के के को लागि पो भने बाबु, बार राखेर अलि महँगो भएको बेला त्यही सिजनमा बेच्नलाई पो हो कि, अब बाहिरतिर नि अब यस्तो कहिले लडाइँ छ यस्तो छ भएन, त्यसको कारणले पो हो कि, अब सस्तेर आए बेला महँगामा दिने भनेर लुकाएर नि राखिदिन्छन् कोहीले। फुल ग्यास आए बेला अब हाफ ग्यास चलाइराखेको छ, त्यो बिक्री हुँदैन भनेर त्यही हाफ नसकी नदिने पनि हुन्छन्। सारा तेलदेखिको चिनीदेखिको मरमसला साबुनदेखिको सारा महँगेर आछ। अब डिजेल पेट्रोल भने त्यस्तै महँगेर आछ। ग्यास भने ल अलि उमा फुल ग्यास आखारे भन्दा भनेको थियो, त्यो पनि अब 2 दिन आखारे छ ग्यास भनेको थियो, त्यहाँबाट फेरि यस्तो सर्टेज छ। यस्तै त छ नि जनतालाई त बाबु।
यो विषय संसदमा पनि उठेको छ। सांसदहरूले सामान्य नागरिकले एक सिलिन्डर ग्यास पाउनका लागि पनि दिनभर कुर्नुपर्ने अवस्था अन्त्य गर्नुपर्ने माग सरकारलाई गरेका छन्। तर नेपाल आयल निगमले भने ग्यासको अभाव नरहेको बताइरहेको छ। निगमका अनुसार ग्यास नियमित रूपमा आयात भइरहेको छ र बजारमा नियमित रूपमा पठाइराखेको अवस्था छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पनि अहिले माग बढिरहेको र बढे अनुसार 10% वृद्धि गरेर बजारमा पठाइराखेको बताएको छ। अनि सरकारी निकायले कालोबजारी भइराखेको छ कि छैन अथवा के छ अवस्था भनेर बुझिराखेको अथवा अनुगमन भइराखेको र अनुगमनबाट त्यस्तो कुनै पनि कालोबजारीको समस्या नदेखिएको बताएको छ। तर उपभोक्ताको अनुभव भने फरक छ।
ग्यास जति भए पनि छ, ग्यास नभएको होइन, पर्याप्त छ है। यसमा मलाई लाग्छ सरकारलाई दोषी दिने ठाउँ पनि छैन है। यो जति पनि व्यापारी उपभोक्ताहरूले लुकाएका छन् कि, किनभनेदेखि यो कालोबजारी कृत्रिम पनि गरे जस्तो मलाई लाग्यो है। हरेक ठाउँ बजारहरूमा घुमिरहेको हुन्छु, टिपका टिप ग्यास लगिरहेको छ। नभएको भए त्यो ग्यास कहाँबाट आयो त है? ग्यास छ जति भए पनि, तर कालोबजारी कालो धन्दा भइरहेको छ के। किनभने यो होटेलहरूमा पनि तपाईँको पर्याप्त रूपमा ग्यास चाहिने भन्दा बढी राखिएको छ होटेलवालाहरूले पनि। जस्तो अब भनौँ न, हामी जस्तै उपभोक्ताहरूले पनि एउटा दुईवटा ग्यास सिलिन्डर पुग्ने ठाउँमा चारवटा पाँचवटा भण्डार गरेर पनि राखेका छन्। अब नेपाल सरकारले चाहिँ साँच्चीकै हरेक ठाउँमा छापा मार्नु पर्यो, हरेक घर घरमा होइन, गोदाम गोदाममा गएर छापा मार्नु पर्यो होइन। के कसो छ त, साँच्चीकै त्यहाँ ग्यास भएको हो कि भएर पनि नदिएको हो कि, अथवा नभइकन साँच्चीकै अप्ठ्यारो पिँढै परेको हो कि, यी कुराहरू चाहिँ सरकारले चाहिँ हरेक ठाउँ सम्बन्धित निकायमा घर घरमा डिपो डिपोमा होइन, जस्तो होटेल होटेलहरूमा चाहिँ छापा मारेर के छ कसो छ। अब ए भनौँ न, कुनै कुनै मान्छेले चाहिँ 9-10वटा ग्यास भण्डार गरेर राखेका छन्, कोही मान्छेले एउटा ग्यास बिचरा पाएको छैन। यो बिचरा एउटा ग्यास मात्रै भए पनि मेरो महिना दुई महिना दिन पुग्थ्यो, महिना दुई महिना ग्यास पुग्यो, भात पकाएर खानु पाएँ, म यो ठाउँमा काम गर्न जान्थेँ, म यति कमाउँथेँ। बिचराहरूलाई कति आश छ, बिचरा बालबच्चा साना हाम्रो साना नानीहरू भोका, बिचरा बच्चाहरू भोकै स्कुल जानु परिरहेछ, ग्यास नभएर भात पकाएर खान नसकेर होइन। कतिपय मान्छेहरू अफिसहरू जुन गइरहेछन्, हाम्रो दाजुभाइ दिदीबहिनीहरू भोक भोकै होटेलमा तपाईँको चाहिँ नि 200-300 होटेलमा तिरेर भात खानु परिरहेछ बाध्य भएर, तर त्यो दुःख लागिरहेछ है। तर सबै दाजुभाइ दिदीबहिनीहरूले ग्यास पाउनुपर्छ, किनभने यो राज्यको कमजोरी हो। यो ग्यास किन कालोबजारी भइरहेछ, किन लुकाइरहेछ, मनमानी किन गरिरहेछ, हरेक ठाउँमा छापा मार्नु पर्यो है।
अब किनभने नेपाल सरकार सम्बन्धित प्रशासनलाई त अधिकार छ नि, हरेक ठाउँमा छापा मार्ने, हरेक ठाउँ उहाँहरू पुग्ने, हरेक ठाउँमा जान पाउने त अधिकार छ नि, हामी जस्तो होइन नि। त्यही भएर उहाँले एकदमै साथ जाँगर चलाएर दिन रात नभनिकन उहाँहरू हरेक ठाउँमा पुगेर छापा मार्नु पर्यो, कालोबजारी हेर्नु पर्यो के कस्तो भइरहेछ। यदि कालोबजारी साँच्चीकै उसले ग्यास लुकाएको छ, कालोबजारी गरेको छ भने उसलाई कसरी बमोजिम उसलाई दण्डित गर्ने, कति जरिवाना लगाउने, कति वर्ष उसलाई जेल हाल्ने हो, कति उसलाई चाहिँ हर्जना तिराउनु पर्ने हो, त्यो पनि राज्यले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बजारमा पर्याप्त एलपीजी ग्यास छ भने उपभोक्ताले किन पाइराखेका छैनन्? यो हुनुका पछाडि केही कारण भएको अनुमान गर्न सकिन्छ।
महँगी बढ्या बढे छ, किन महँगी बढ्या बढे भएको, यो महँगीमा किन नघटाएको अहिले होइन? अनि महँगी यसो अलिकति घटाउला कि भनेर आश गरेको भएन, महँगी त झन् बढ्या छ, झन् बढ्या छ, काटापुट्टो पाइरहेकै छ, बन्द चाहिँ गर्नु परेको छैन। पसल होइन चलाइरहेको छु भन्नु पर्यो।
खै मैले त अस्ति नै लिएर आएको दुईवटा, अब त्यही हो, अब 2 दिन मात्रै चल्ने भइसक्यो। डिपोमै छैन भन्छ डिलरमा, अनि त्यही भएर चाहिँ अब 2-4 दिन भन्छ, अब कुन 2-4 दिन हो, एक हप्ता भइसक्यो। त्यो अहिले म छ भनेर सबै लाइन बस्न गइरहेछ, अब हामी मात्रै गएको छैन, अब हामी जानु पनि फुर्सद छैन। डिपोबाटै दिएको छैन भने यिनीहरूलाई अनि उता लुकायो भने कहाँ हो र, लुकाएर लुकी लुकी दिए होइन। अब सोध्दैछु, अब आउँछ आउँछ भन्छ, अब कुन बेला आउँछ थाहा छैन। अब सरकारले मात्रै गरे होइन नि त, अब बाहिरैबाटै अब भएको हो, अब विदेशबाटै अब लडाइँ भएर यिनीहरूले अब नपठाएपछि यहाँ भएको होइन, यहीँ उत्पादन हुने भएको, बाहिरैबाट ल्याउनु पर्ने हो।
केही समय अघि आधा सिलिन्डर ग्यास वितरण गरिएको थियो, तर अहिले भने पुरा ग्यास आउन थालेपछि माग बढेको अनुमान गरिएको छ। केही डिलरहरूले ग्यास रोक्का राखेर कृत्रिम अभाव सृजना गरेको आशंका उपभोक्ताहरूको छ। तर यसको वास्तविक कारण भने सरकारले अहिलेसम्म खुलाएको अवस्था छैन। यसैबीच नेपाल आयल निगमले भने केही दिनपछि बजारमा ग्यास आपूर्ति सहज हुने बताइरहेको छ। तर उपभोक्ताको प्रश्न भने उही छ, बजारमा पर्याप्त ग्यास आइराखेको छ भने सर्वसाधारणले सजिलै किन पाइराखेका छैनन्?
ग्यास जति भए पनि छ, ग्यास नभएको होइन, पर्याप्त छ है। यसमा मलाई लाग्छ सरकारलाई दोषी दिने ठाउँ पनि छैन है। यो जति पनि व्यापारी उपभोक्ताहरूले लुकाएका छन् कि, किनभनेदेखि यो कालोबजारी कृत्रिम पनि गरे जस्तो मलाई लाग्यो है। हरेक ठाउँ बजारहरूमा घुमिरहेको हुन्छु, टिपका टिप ग्यास लगिरहेको छ, नभएको भए त्यो ग्यास कहाँबाट आयो त है? ग्यास छ जति भए पनि, तर कालोबजारी कालो धन्दा भइरहेको छ के। किनभने यो होटेलहरूमा पनि तपाईँको पर्याप्त रूपमा ग्यास चाहिने भन्दा बढी राखिएको छ होटेलवालाहरूले पनि। जस्तो अब भनौँ न हामी जस्तै उपभोक्ताहरूले पनि एउटा दुईवटा ग्यास सिलिन्डर पुग्ने ठाउँमा चारवटा पाँचवटा भण्डार गरेर पनि राखेका छन्। अब नेपाल सरकारले चाहिँ साँच्चीकै हरेक ठाउँमा छापा मार्नु पर्यो।